म गिरिजाप्रसाद कोइरालासँग काम गरेर आएँ, मलाई अहिले पनि याद छ। पहिलोपटक गुरु घिमिरे र म राजद्रोहको मुद्दा लागेर थुनिँदै गर्दाखेरि गिरिजाप्रसाद हामीलाई भेट्न आउनुभएको थियो। गिरिजाले भेट्न आएको बेला मैले अस्ति पनि सुनसरीमा साथीहरूलाई बताएँ, बोला आएर सोध्नु भएको, तिमीलाई के खानेकुरा मनपर्छ भन्नु, के भन्ने के भन्ने, गिरिजाको यति टावरिङ पर्सनालिटी बा जस्तो मान्ने हामीले के भन्ने के भन्ने भयो, छट्टा आयो गिरिजाको जेरी सुवारी मनपर्छ, यसलाई जेरी सुवारी पठाइदियो भन्नु, जेरी सुवारी ल्याउनु भयो पुष्पा भूषाल। अनि जाने बेलामा पुष्पा भूषालले के भन्नुभयो, गिरिजाले बयानमा तिमीहरूलाई हेल्प गर्नु भन्नुभएको छ। म र गुरु घिमिरेले रातभरि बसेर बीपी कोइरालाको बयान पढेर हामी यस्तो बयान दिने भनेर तयार गरेर बस्यौँ। बीपी कोइराला जस्तो बयान दिने भनेर पढेर सिकेर आफ्नो नेताको कतिपय कुराहरू शब्दहरू लिएर सापट्टि लिएर गएर बयान तयार गरेर भरे पुष्पा भूषाललाई गिरिजाले के भनेर पठाउनु भयो, अदालतमा बयान दिँदै गर्दा जे भने पनि भन्नु, संवैधानिक राजा मान्छु भनेर भन्नु भनेर भन्नु। र हामीले अदालतमा गएर संवैधानिक राजा मान्छु भनेर बोलेर आयौँ, भनेर आयौँ। त्यो कतिखेर थियो? जतिखेर पूर्व राजाले शासन सत्ता हातमा लिएर हाम्रा सारा साथीहरूलाई थुनेको बेलामा, त्यो बेलासम्म पनि नेपालको राजा, नेपालको राज संस्था कहिले पनि संवैधानिक भएन। नेपाली कङ्ग्रेसले सधैँ उसलाई संवैधानिक बनाउनु खोज्छ। तर त्यसको एक वर्ष पछाडि जब फेरि मलाई राजद्रोहको मुद्दा लाग्यो, त्यो म राजद्रोहको मुद्दा लागेर जब म फेरि भित्र हिरासतमा परेँ, त्यो बेलामा फेरि कृष्णप्रसाद सिटौला पार्टीको नेता, आदरणीय नेता मलाई भेट्न आउनु र गिरिजाले पठाएको भनेर भन्यो। त्यो बेलामा मैले मन के बनाएको थियो भने अब गिरिजाले भन्नुभयो पनि जसले भन्नुभयो पनि म यो गणतन्त्रको पक्षमा गएर यसरी बयान दिने हो, अघिल्लो पटक बोल्नु नपाएको कुरा पनि यो पटक बोल्छु भनेर ठानेर अदालतमा गएर बसिरहेको बेलामा मलाई कृष्ण सिटौलाले भन्नुभयो, गिरिजाले भन्नुभएको छ तिमीलाई गणतन्त्रको बारेमा जे भन्ने मन छ त्यो भन्नु भनेर भनेको म सम्झन्छु। त्यो किन भयो? त्यो गिरिजाप्रसादको मात्र अनुभव होइन, त्यो सिङ्गो नेपाली कङ्ग्रेसको अनुभव हो, सिङ्गो नेपाल देशको अनुभव। सिङ्गो नेपालले के अनुभव गरेको हो भने नेपालको मोनार्की, नेपालको राज संस्था संवैधानिक बन्दैन। तपाईँले संवैधानिक बन्छु भनेर बनाउनु भयो भने यसलाई एक हप्ता पनि लाग्दैन, एक महिना होइन हप्ता दिनमा यसले आफ्ना सबै सीमाहरू पर्खालहरू भत्काएर आइहाल्छ।